के चाहियो रे?
डाँठ डबल मिनिङ वालीहरू। यहाँको सोल्टीहरू जस्तो त्यस्तै खैचडी।
के होला हाँस्दा अब चाहिँ अब
त्यही हुन लागिसक्यो के को लप्पा।
हेलो, गुड मर्निङ, शुभ बिहानी। ओहो, हेलो, गुड मर्निङ सबैजनालाई। Welcome, welcome, स्वागत छ हजुरहरूलाई फेरि पनि रजना गुरुङको भिडियोमा। हामी चाहिँ भर्खर भर्खर गुड मर्निङ भयो उठेको होइन। सबैजना पेटीकोटको सिनमा छ। ल हेर, सबैजना चाहिँ यहाँ पेटीकोटको सिनमा छ। के हुन्छ र? हामी चाहिँ भर्खरै उठी भ्याएँ, तर हिजो स्क्याम हान्दै हामीलाई बाजेले। वा पेटीकोट वाली तेरो फेरि तेरो मैले त आज देखाएँ, उसरी खुट्टाबाट देखाएँ कि। ओ ओ। र साथीहरू, हामी चाहिँ उठी भ्याएँ। अब चाहिँ हामी कता कता जान्छ थाहा छैन। अब चाहिँ हामी कता कता जान्छौँ? यो ऐना साह्रै फोहोर। उड उड।
1, 2, 3, go.
ओ, तँ चाहिँ त्यही उडेर क्या।
म त यो त
अँ।
बिचरा अर्को लुगा। यो पन्ना सानो अरे के।
हाम्रो केटीहरू यस्तो ज्ञानी छ कि मौलाको हाम्रो के भन्छ अरे तरुनीहरू चाहिँ अर्काको घरमा आएर सुतेपछि संस्कारी।
चेप्नु मिल्दैन कि।
यसरी सुतेपछि ओछ्यान पनि मिलाउनु पर्छ भनेर हामीलाई चाहिँ राम्रोसँग थाहा छ, होइन त ममता?
सबैलाई थाहा, रजनालाई चाहिँ थाहा।
ओइ।
विकास ऊ एक नम्बरको।
के? र साथीहरू, हाम्रो भिडियोमा बस्दै बस्दै गर्नु ल, हुन्छ नि। ल साथीहरू, हामी चाहिँ अब चिया सिया खायो कि अब मामाको छोराहरू सबै बेहोस भइसकेको रहेछ। खै।
देखेन पो, 101 खुलाल खै देखेन।
ल जाम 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 जाम। हजुर।
खै यहाँबाट।
के? कुन चाहिँ? अब यही म घर गएर बस्छ है।
केटीहरूलाई म गएँ। दिदी, हामी नि तपाईँको घर जाने नि।
यिनीहरूले यिनीहरूले यस्तो पछि लाग्छ कि आइज।
दिदी, देवर छ कि छैन?
छ नि। यसो भाउजू। जेठा छ।
बुढो छ। बुढो छ। बुढोले त माया गर्छ। जति बुढो उति बुढो।
ल गयो मामा गयो, बाई। आउनुहुन्छ होला नि तपाईँ नि।
अहिले पस्दैन र।
ल ल। ए, अहिले नि आउँछ है हामी।
हालसालको लागि बाई बाई।
हेत्तेरिका। दुलै नानी, यत्रोबाट नानी, दुलै नानी। ल हेर, यत्रोबाट बच्चा भइसकेपछि नि माइत चाहिँ आउनै पर्छ। बुढा बुढा विदेश छ। मेरो दाइ त रोमानिया हो नि, रोमानिया। रोमानिया लाउने हो नि मेरो दाइ त। ल, हामी चाहिँ अब मर्निङ वाक हुन्छ हाम्रो एकछिन। Talk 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 talk.
ए, उसको
आया, साँच्चै पऱ्यो मर्निङ वाकले। टक घर हेरेर आयो। घर नि राम्रै रहेछ दिदी।
के पिर भयो?
बस्नु बस्नु लाग्यो नि मलाई।
यता भन्दा घर राम्रो छ अरे, बसौँ बसौँ लाग्यो अरे।
अनि धन्दै पछि हालेँ म त। हामी हो। उयो के को गेडा हो यो?
दिदी कस्तो भइरहेको छ त हौ? ए है, हिजो के हामीले चाहिँ एउटा तन्देरी पाउने नै आन्टी लभर मात्रै पाएर उहाँहरूलाई चाहिँ फेरि तन्देरी पाएर। ल है दाइ, दाइहरू मैले भन्दैछु है। दाइले फेरि अँ रिता फेरि गुड गरिदिनु न। त्यो त अर्कै बन्नु गयो हौ, यस्तो लभ बनाउनु खोज्यो नि। फाल्नु त। ल बनाउनु अर्को, यस्तो गर्नु न माथिपट्टि। अँ
तपाईँले भन्नु न त्यो त फेरि। म त यस्तो
अनि यसो गरे कि अनि यसो अँ हो, यस्तो यस्तोवाला के हो, यस्तो। वा ल दामी हो।
तिमीहरूले त पायो होला नि,
ए ल अटो आयो ओइ न बाबु आया। ल है नि, माइत हिँडेकी है, माइत हिँडेकी सबैजना।
मारेर।
ल हेर, ल हेर, हामीले तन्देरी पाउने होइन, उनीहरूले मात्रै तन्देरी पाएर हैरान हिजो।
भने हामी हो नि त।
अघि है।
हेर्छ त हामीलाई पो हेर्ने हो।
अघि चलने आन्टी लभर आइसक्यो अब।
आन्टी लभर लाज लागिर कस्तो भइरहेको।
अब कस्तो राम्रो आएको नि दिदी।
कस्तो राम्रो आइरहेको।
अघि
लाज लाग्यो क्या मलाई मात्र नदेखा।
अब एउटै एउटै लुङ्गी लगाएर हेर्नु उनीहरू फेरि। ओहो नि। ल यो चाहिँ हाम्रो 6-6 हजारको जुत्ता। यता आउनु न, तपाईँको पनि सेम रहेछ कि। ल 6-6 हजारको यो के, यसलाई चाहिँ के चप्पल भन्छ अरे?
दुबई चप्पल।
दुबई चप्पल। कम्ता महँगो चप्पल हो त यो। हामी मान्छे महँगो महँगो खालको है। हेत्तेरिका। उता पुगेको छ। दुलै नानी यता फेरि दुला बिना आएर।
हो नि त फेरि चप्पल।
लेदरको हो कि फेरि सिधै। ल हेर।
के अरे, दुबई चप्पल लगाएको सबैले, हामी चाहिँ यस्तो भयो हिँड्छ।
अँ, तपाईँहरू चाहिँ नेपाली चप्पल, तपाईँ चाहिँ नेपाली चप्पल के?
उनीहरू खिचिसक्यो अर्को।
कता यो जेठी कान्छी चाहिँ मिल्दैन गएको थियो नि। ल हेर, हिजो हामीले तन्देरी नपाएको, उहाँहरू तिनजनाले मात्रै हो कि तन्देरी पाएको। कस्तो भाइ, यस्तो राम्री राम्री नानीहरूलाई छोडेर हिजो कसले पायो तन्देरी? उहाँहरूले।
तर्नेहरू भन्दा त बुढीहरू।
अघि है, अरू अरूले। साथीहरू हेर्नुहोस् त, म जस्तै राम्रो भयो। साथीहरू, तन्देरी नपाउनुको विडम्बना कस्तो भइरहेको, कस्तो लागिरहेछ त? फ्रेस।
तन्देरी पायो भने रातभरि खाना, रातभरि गफ गर्नु पर्थ्यो नि त। तन्देरी नभएर रातभरि सुत्नु पायो, फ्रेस फिल।
त्यो कुरा नि ठिकै हो। ओए, फेरि रातभरि यो कस्तो वाला गफ हो भन्ला नि फेरि।
अनि नपाएपछि फ्रेस त भन्नै पऱ्यो।
हाम्रै, ए कता भयो? हाम्रै नेपालमा बनिएको गुणस्तरीय, देखाउनु नै, हाम्रै नेपालमा बनिएको गुणस्तरीय वाइवाई चौचौ खाम है त। एकदमै हो र। ल पर्दैन हौ। साथीहरू, हामी चाहिँ यो गैरीबारी झरना आइपुगेको छ। क्या भयो गाउँले हौ? साथीहरू, उहाँहरू चाहिँ लास्टै थाक्नु भयो अरे बिचरा। हामी नन वान आवर हिँडिसक्यो के। अनि हामी गैरीबारी भन्ने ठाउँ आएको हो नि त। अनि यसो यहाँ झरना फेमस छ कि, अनि यसो यसो होइन घुमिदिउँ भनेको, तर हिँड्दा हिँड्दै लास्ट हट पनि भइसक्यो, हात खुट्टा पनि सबै दुख्नु भइसक्यो होइन। अनि यहाँ रिसोर्ट रहेछ कि साथीहरू, हेर्नुहोस् त, होटेलहरू रहेछ। अर्को यहाँ फोटो खिच्ने ठाउँ पनि रहेछ साथीहरू यसरी।
यता जान्छ कि क्या हो? ला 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 ला। गाइस, हावा टाइट भयो हाम्रो दिदीबहिनीहरूको। नरिसाउनु त। के गर्नुभयो रे? हावा टाइट भयो, लौ न नि। ल म त जान्ने यति हो नि, यतिकै हो। ओ ल हेर, हिरोइनीहरू एक साथ हिजोको हामीलाई नहेरेर उहाँहरूलाई त्यसै हेर्छ त फेरि। अनि ल साथीहरू, हामी चाहिँ यहाँबाट हिँडेको, हिँडेको ल। हामी चाहिँ यत्रो बाटो यही हेर्न आएको अरे। उ त्यो खोला अहिले चाहिँ सुकिसक्यो होइन, त्यही भएर चाहिँ हामी नजाने रे, यहीँबाट रिटर्न हुने रे भनेर फेरि हामी 1 घन्टाको बाटो हिँडेर रिटर्न हुँदैछु यसरी नै। ओ my God, यही ठाउँ हेर के हामी यही ठाउँ हेर्नलाई हो? हो, यत्रो बाटो हिँडेर आएको?
हो हजुर, यही हेर्नलाई हो।
This is not fair. यो बर्खामा त यो त ठुलो हुन्छ होला है ममते। ए सन्दिने।
त्यो माथिको खोला बगेर जति आयो त्यति हुन्छ।
अच्छा ओइ जुनकेरी तेरो उइ उइ गर्नु एकचोटि, उइ उइ वा। यो रेस्टुरेन्टको मालिक को होला? अब ममता गुरुङ, सन्दिना गुरुङ, खुसी गुरुङ र रजिना गुरुङ भएर चाहिँ यो रेस्टुरेन्ट चलाउने छौँ। किनभने यो रेस्टुरेन्ट पहिला ग्राहकहरूलाई, ओ उ त्यो ग्राहकहरूलाई बोलाएर लिएर आइज न।
तिनीहरूसँग
ग्राहकहरूलाई बोलाएर लिएर आइज।
खतरा
टिकट काउन्टर त उता पो रहेछ है।
उनीहरूसँग पैसा छैन त्यस्तै भिखारी। नुन पनि।
चाबीले त ढोका खोल्नु पर्यो। चाबी ल्याउ त।
यस्तो छ, यति बेला आएर खोल्छ।
यो टिना चाहिँ मैले काम गर्नु राखेको है। चाबी देऊ न, तिम्रो ब्यागमा छ।
तपाईँकै झोलामा छ।
ल ओहो, फोन नम्बर छोडिदिएँ। यो चाहिँ मेरो फोन नम्बर है। ए यो झर्ना घुम्न आउनु छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला। हामी चाहिँ पार्टनरसिपमा, हामी चारजनाको पार्टनरसिपमा अब यो खोल्दैछौँ। ए यो खोलिसक्यो। अरे यहाँ आउनु सक्नुहुन्छ, सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला। त्यो त जब खोज्न जाने ठाउँ पो त।
सरी,
त्यही त सम्पर्क गर्नु होला भनेको त्योमा यहाँ जब गर्नुलाई।
अँ
इच्छुक हुने व्यक्तिहरूले।
हामी चाहिँ टक्क टक्क काउन्टरमा बस्ने हो कि। एउटा यो चाहिँ म्यानेजर, म साउ, यो चाहिँ सेफ। यो सेफ अनि यो चाहिँ को सेफ।
यस्तो खाना धेरै हुन्छ।
हो कि है खाना त। ल त है, के गर्ने, यस्तै छ खाने हिँड्ने है।
यहाँ नानीलाई एक ठाउँमा रे कुखुरा मासु ल्याइदिनु है।
खाना बढी हुन्छ है। किन होला यति दुःख गर्नुभएको?
दुईटा भात पुगेन है यहाँ।
साथीहरू ल यता हेर्नुहोस् त।
दाल पुगेको छैन उता।
ल बिस्तारै है, बिस्तारै लिनुहोस् है। ओ गीता दिदी, गीता रिता, ए मिना गीता रिता।
सुरु गरिसकेको त्यस्तो ठाउँमा उहाँहरूले
हो, उहाँहरूले सुन्दैन के यस्तो ठाउँमा त बोलाउँदा नि।
चपाइसक्यो।
ल लिनुहोस् है, लिनुहोस्, अँ लिनुहोस्।
रजिना, रजिना पिलाइदेऊ न।
भिडियो चाहिँ नगर्नु न, भिडियो चाहिँ नगर, लाज लाग्छ क्या।
बुढी लड्छ भनेर।
कहाँ मार्दिला क्या।
पिउनुहोस् न।
बढ्नु त बढ्नु, उठी उठी पानी दिनु त मरे मान्छे नि त। उठेर पानी दिनु त मरे मान्छेलाई हो कि, बसेर खुवाउनु पर्छ। हातमा यसरी टक्क खुवाउनु। अनि हिजो मेरो नानी कता गएको? झुक्काएछ? हात राम्रो धोएर। अड्किसक्यो।
भात पनि बनाइदिउँ कि? कस्तो मिठो खाएको है, मलाई नि कस्तो खानु खानु भयो नखाने पुग्यो, आँखायो मलाई।
सोल्टी।
अलि आइज न, सोल्टी देखिन कि उहाँ उहाँ आँगन।
भगवान, म तपाईँसँग प्रार्थना गर्छु, यो सोल्टीको त मोबाइलै फुटिजाओस्।
उहाँ आउनु यहाँ।
सोल्टी त खोइ त मोबाइल हेरेको हेऱ्यो, हुँ जाऊ न फुल दिनु।
ल गयो है।
गयो फुल
आमा ओइ मेरो हो कि ममा त छ नै।
कुन सोल्टीलाई दिने हो फेरि?
ओइ ममा त उता मेरो हो भने। ए ममा त उता मेरो हो कि त उतै जा।
यो बाबुहरू के भयो? नानीले बोला के भयो छोराहरू? ओ अब छोरा मान्छे
ओइ ममा त
उता फेरि सोल्टी त भए त कामै लाग्दैन त।
ओइ ओइ
सोल्टी त एउटा त हेर्दैन हेर्ने सोल्टी उता। ए यहाँ झन् कता सोल्टीको
ओइ सोल्टीहरू
गैरीबारीमा कविलासको एउटै नारी भए पुग्छ अरे यहाँ, त्यही भन्दैछ।
सब डराएर हेर कहाँ भाइगयो होला है त्यो सोल्टी त झन्।
ए उता माथि पो सर।
नानी गइदिएन।
हान्दियो ले झन्। सोल्टी अब हेर्न होला फेरि।
लाउ लाउ नि फेरि।
बोल्छ अर्को टिपेर ल्याउनु रे।
अँ
अनि उसले जस्तो गर्नु पर्यो नि, त्यसै लिन्छ त है।
अँ बाबु रे भाग्यो कि अब के जमाना आयो यस्तो
केटा भाग्यो केटी देखेर
यस्तो।
अब त्यही त गर्ने हो क्या नानी, सोल्टीहरू भागेर रुखमा हेर न रुखमा।
थैत अँ के है के जमाना आयो यस्तो
भयो ममा त।
भयो ममता हेर्ने पछि।
फुल चाहिएन, डाँड हान्यो नि त।
फुल चाहिन्न के चाहियो रे?
डाँठ हेर न, डबल मिनिङ वालीहरू।
फुल चाहिन्न डाँड भयो नि हुन्छ अरे भनेको।
ए केटी के भएको त्यहाँ हेर त, भाँडा माझेर कस्तो राम्रो
सुरज रे के ओइ सुरज भनेर होला नि
सुरज।
को हो सुरज भन्ने फेरि? आऊ बा भन्नु, आऊ बा भन्नु, आऊ बा, आऊ केही पनि गर्दिनँ, आऊ बा भन्नु। बच्चालाई भन्नु।
त्यस्तो।
I I I
city बजाउनु भयो म।
मेरो जङ्गीमा
अब
नाम अभिषेक रहेछ। अभिषेक, म तिमीलाई धेरै माया गर्छु। पागल भइसक्यो अभिषेक। किन पेल्नलाई हामी के लोडर हो कि रोलर हो? अलकत्रा हो। बसिँदै भन्नु कि माया पर्दैन भने गर्दैन हामी, हाम्रो माया सस्तो छैन। उता भाउ खाने सोल्टीहरू त बाटोमा कति जिन्दगीमा कहिले पछि लागेको थिएन, यसरी पछि लागेको भएर गैरी बाहिर।
स्मल।
एउटा नारी भएर खानुपर्ने भाउ भन्दा चौरल खाइरहेछ भाउ। थोप्रा त त्यति देख्दिन, भाउ खाने जस्तो। लाउनै पर्दैन हाम्रो घर लगेर लत्ताले लिएर जाने, पोथी गरेर भित्र हिँड्छ। त्यत्तिको हिम्मत चाहिँ छ है हामीमा। ल ममा भाले आएर के गर्छ? जुन भन्ने
भिडियो गरेर सम्झाने बिचारी चिच्ची बाँड्दैछ आज।
होइन यार।
उता नि बाँच्नु गरे। यहाँ हेर्नु बाङ्गे बुढै।
त्यहाँ फेरि ओ my God.
आ मेरो जङ्गीमा बैठ। म रजिनाको भ्लगबाट के भन्न चाहन्छु भने यदि तपाईँहरू कोही गैरीबारी आउँदै हुनुहुन्छ भने आउनु होला, तर यहाँनिर तपाईँहरू एक्सपेक्ट चाहिँ अब कसैको भारी बोकेर अब यहाँ कसैको आफन्तमा तपाईँहरू गाउँको कोही केटीहरू आउनुहुन्छ भने आउनुभयो भने यति कुरा चाहिँ याद राख्नुहोस् कि तपाईँहरू यहाँ आएर सोल्टीहरूले म जिस्क्याउँछ होला, मस्किने राम्रो भएर आएर धस्केर आउनु बेकार हो। यहाँ चाहिँ एउटा पनि सोल्टी छैन, भएका सोल्टीहरू पनि यसरी भाग्छन् कि
बिबिसी लागेको 10 बेर पुस्नु पर्यो।
यसरी भाग्छन् कि मानव उनीहरूको पछाडि राङ्गे भैँसी नै दौडिरहेको छ। भैँसीको जस्तो ज्यान त छैन, तैपनि तर्सेर भाग्नुहुन्छ। त्यही भएर तपाईँहरू व्यर्थ हो, केही गर्नु पर्दैन। घरमा जस्तो लुगा लगाए त्यस्तै लुगा लगाएर ढ्यासाङ ढ्यासाङ पारेर आए पनि केही फरक पर्दैन। यहाँ खासै छैनन् त्यस्ता जिगरवाला लड्काहरू छैनन्।
जिगरवाला।
यहाँको सोल्टीहरू जस्तो त्यस्तै खैचडी ट्याक्कै।
उताबाट ल्याएको होला। ओसियारो
उताबाट ल्याएको हेर न कस्तो कस्तो छ, भैलो भैलो।
भइला।
दाग लाउन मिल्छ?
त्यो नानीको हालो फुकेर ओसिया।
लाउँदैन के तिमीलाई? यत्रो नि जान्नु।
बुहारी पर्ने।
वाइ ममता आयो।
मलाई उसो बोक्ने म यहाँ बस्छ कि भनेको मलाई। अब ए तैँले चौरी ल्याएर
गालासँग
के अरे?
जाने के भोबो गर्न गाला नाफोको मात्रै छ।
जाने कि त्यही नानी बाबुलाई सिकाइदियो नि त।
आमा।
सोल्टी घर कता?
छिराउ छिराउ, ए अभिषेक घरमा छिराइदिए हुन्छ, भित्रै सँगसँगै लगेर छिराइदिए हुन्छ।
झन् ठिक हुन्छ, यति बेला नै गरौँ, भित्र यही रक्सी लिएर जानु फर्काएर।
त्यही त नि, बाहिर कि त्यसले उल्टा छिराउने।
ओइ ओइ यता सुन्न, यति बेला भित्र यही रक्सी लिएर जानु फेरि।
रहेछ।
होइन, केटी नर्भस हुने होइन, केटै नर्भस भयो।
पोकाउनु
खै खुट्टा धसाल्नु पऱ्यो कि पहिला?
पहिला यहाँ
कहाँ हो
अब
म आफै रोज्छु नि, तपाईँले धसाल्नु पर्छ त।
फुल दिउँ न फुल।
सुन्नु, यो फुल मैले दिएँ नि तपाईँको भाइहरूलाई, हुनु पऱ्यो नि हिम्मत। शिरको फुल लगेर दियो के मलाई दिइरह ल।
अब त्यो हामीले फुल दिउँ भने कुखुराले अन्डै पारे छैन।
हामी त त्यस्तो चलन छैन, देशी दिइदियो। काट्नु पर्दैन के?
ओइ ओ साइलेमा,
टाढो रहेछ बरा तल।
ओ साइलेमा, अन्त कुखुराले फुल पारे छैन क्या? यहाँ पारे पारे छैन कुखुराले फुल। एउटा फुल चाहिँ कुखुरा फुल चाहिँ यसले उसलाई उता दिन्छ कि नानीलाई।
सबै गरेर भाग्यो। के छ र मेरो ज्यानमा त्यस्तो डराउनु?
ए नानी, यो मान्छेलाई मन पऱ्यो।
जानु पर्छ स्थिति आइसक्यो।
स्थिति आइसक्यो।
पिटिसक्यो परा प्लास्टिक।
यसलाई लगाइदिनु।
अहिलेसम्म बिहा गरेर पाएको छैन नि उसले, त्यो भएर कम गाह्रो छ।
गयो गयो।
अँ हाँसा चाहिँ नगर, चुङ्गो अड्केर मर्ला।
ए झलन नानी, म सोल्टी नि झलन।
ढकाइ त्यो सातो जान्छ भरे, फेरि हाला फेरि भाला काट्नु पर्छ भरे, सातो बोलाउला। नानी सातो जान्छ भरे, फेरि एउटा कुखुरा कालो ढुङ्गा ठोर ढुङ्गा।
अरे फुलाइदियो।
तान्यो तान्यो, ए लौ के होला जस्तो अब चाहिँ ओहो। ल अब चाहिँ केही होला जस्तो। ए लौ नै। अब आखिर फकाएरै छाड्यौ होइन तिमीले? लौ नै। ए म अहिले त अघि त रिसाँदै अहिले त मस्केर हेर्दा तँले।
यो पनि डर्टी भइसक्यो। अनि म चाहिँ टिकटक बनाउँछु ल, तपाईँ कपडा धुनु। होइन, बिहे हुन लागिसक्यो, के को लपरो?
टिकटक बनायो भने धेरै भने अरू केटाहरूले आँखा लाउँछ।
छ कि क्या यो मान्छेको त मन क्या हो?
कुरा याद निक्लिन्छ अब।
किन होला खालि अर्कैसँग जाऊ भनेर पाखा अरू घर गएर लुगा सुगा धुनी हाल्दै। म त थाक्या, म त काम गर्दा कपडा धोएर भ्याएपछि चटपट बनाइदिनु। तपाईँ त यस्तै भन्नुहुन्छ कि म
अमिलो साथ दिनु अमिलो।
तपाईँ आउनु त यहाँ, तपाईँको यहाँ के अरे उ भयो कि यहाँ?
घर जान्न जस्तो छ।
तपाईँलाई कसले के गर्यो यो बाबुले?
मासु खाना जस्तो गर्यो।
ए दाइलाई देऊ न।
मासु खानु लाग्यो। सुनपानी छोडिदिनु म बनाइदिन्छु।
ए ओहो, हामी पूजा लाग्यो, पूजा लाग्छ। आज रोस्ती हुन्छ दाइ।
के अरे उ
ए हेरेर दिनुपर्छ, हेरेर दिनुपर्छ, त्यस्तै पाउँदैन।
यो नि हाँसेको रे। यसलाई चाहिँ के बुझेछ?
भित्र नि रहेछ तन्नेर त।
तपाईँ त्यही भित्रकै रेडी गर्नु भयो भने त अब।
देवर हो नि, तपाईँ त्यस्तो नभन्नु न हजुर।
सबै देवर हो तिम्रो।
अनि चिनाउनु न त उहाँहरू।
उहाँहरू अब कोही देवर, कोही ससुराबा, कोही जेठाजु होला।
होला नभन्नु न, यसरी यसरी गरेर चिनाउनुहोस् न।
उहाँ सबैजना चिनिसक्यो त। ससुराबा होइन, उहाँ देवर होइन, अनि भने ससुराबा जेठाजु।
साइनो लगाउँदै गयो आफै अलिकति भागेको थियो।
ए काँधमा हाले टिप्न यार, छपुवा हान्न।
ए बाबा।
छोड्छ होला हौ ममतालाई आज।
उतापट्टि हुनुहुन्छ नि, उहाँ पनि मेरो ठुलो दिदी, अनि यता पनि दिदी हो।
सबै
यता
बहिनीहरू।
ममताजीले चाहिँ लास्टै माहौल तताइरह यहाँ होइन। अब मऱ्यो मऱ्यो होइन, बस्छ क्या हो है। अघि अब लजारे ए ल ममता ल। अब
युट्युब भाइ भाइ वाट्सएप के केमा हालिदिने हालिदिनु। कता यता लैजानु न।
जाने हो, अहिले यस्तो फोटो खिचेर राख्नु तर मेमोरिजको लागि चाहिँ हुन्छ।
भान्जा, म त रेडी छु, म अहिले लिएर जानु रेडी छु भन न।
रेडी हो मामा, रेडी हो।
मामा कि भान्जा?
रेडी हो, रेडी रे मामा त भान्जा त।
भाइरल बनाउनु भयो।
के तिमी बस्ने नै हो ममता?
बस्ने हो भन्दै नि, इन्टरभ्यू भइरहेको कि तिम्रो?
तपाईँले भन्नु न के गर्नु?
मलाई सोध्यो र अनि।
म बस्ने हो भनेपछि मैले तपाईँलाई हेरेपछि तपाईँले जवाब दिनु।
तिम्रो इच्छा अब बस्ने हो बस, जाने हो जाऊ।
अब
नमर्दो कुरा नगर न, बस्छ भन्नु न, राख्ने हो भन्नु न।
बस्यो भने राख्ने हो।
अँ राख्ने।
हेर्ने फेरि माया छुटाउनु।
भन्नु न।
ए सन्दिना जा त, तानेर लिएर आइज।
बोकेर लैजा त भाउजूलाई त्यहाँ ट्याम्मै लएर।
अब
होइन, उसले हात दिन्छ भने त ज्यानै दिने हो, कसैले बोकेर घिसारेर लानु पर्दैन मलाई त।
अब
सजिलै छ म त। फलालो माटोमा के अरे फलेको सर्खण्ड जस्तै हो, खाइहाल्छ। खतरा खतरा गर्ने फक्क।
हाँसी मजाक चाहिँ चलि नै रहेको छ। तपाईँको के दुख्यो अरे हाँस्दा हाँस्दा? पेट दुख्यो अरे। गयो ममता गयो। ममता चढ्न चढ।
गयो भने लाने।
बाबुआमाले त्यसरी बोकेर लगेर बिहे गरे म सक्दैन कि उचाल्नुलाई।
बुहारीलाई मिल्छ त?
केही मिल्दैन, त बुहारी भएको छैन, बुहारी छुनु मिल्दैन।
आफै हाल्छ।
तैँले नि मिल्छ त भाउजूलाई छुनु त।
घर जाने।
ए आज केही होला जस्तो छ।
अब हामी जाने उता।
अब
लड्डु त यहीँ पुगेर हिँड्छ रहेछ।
कता जा भन्नु नि फेरि।
जाऊ जाऊ जाऊ।
दिदीले जा भने चाहिँ तँ किन डराउने? ए लौ नै लान्छु क्या हौ। बस बस ल चढे चढे चढे।
कस्तो म त लगे लगे गरिदिन्छु नि।
डरायो रे। अबे झर्कियो, अबे झर्कियो आएन रे। ए गयो ममता लग्यो।
जाने।
अहिले त तोपाहरू खायो क्या हो।
जाने हो।
ममता डराउनु हुन्न भन्नु।
अहिले जाने हो कि? हतार भइसक्यो।
हतार हुँदैन, यत्रो सबै कुरा मिल्यो, किन ढिलो गर्ने हो त नि?
अबै ल यता नि आयो।
गएर बसेर हामी भेट्न आम्ला।
अघि तिमीलाई हतार भयो, अहिले मलाई हतार।
बाबु बेसरी नक्कली पो रहेछ केटी त।
नक्कली रहेछ अब खै घर गएर खानु जस्तो।
खाना बेला बेला लिपस्टिक धस्यो धस्यो।
घरमा राज किन गर्नु पर्यो? राजाको दिलमा राज गरे पुग्यो।
आऊ हो मारे मारे।
बारीको तपाईँ हेर्ने, मेरो काम ओर्ने, उर्खुटो लाउने।
भनेपछि
आयो चेपे भाउजू चेप्नु भयो। ल हिँड्दै गएँ हामी। के बाटो अरे? गैरीबारी बाई बाई गैरीबारी।
ल त साथीहरू, हाम्रो चाहिँ गैरीबारीको यात्रा एकदमभन्दा एकदम राम्रो भयो। सोल्टीहरू चाहिँ हामी देखेर भाग्नुभयो, तर पनि केही छैन, हाम्रो ममताले दुईवटा सोल्टीहरूलाई थोर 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 हुने बनाइदियो। अनि अझै पनि यहाँ सोल्टीलाई जिस्काउन चाहिँ उहाँले कसुर छोड्नु भएको छैन। अनि ल साथीहरू, हामीले चाहिँ भिडियो चाहिँ यति नै हुन्छ होइन। एकदम इन्जोय गरेँ सबैजनाले, जो जतिले पनि चाहिँ अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो उहाँहरूलाई म धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। ल मलाई माया गरिदिनु होला साथीहरू, मलाई माया गरिदिनु होला, सेयर के अरे सपोर्ट गरिदिनु होला। हजुरहरूलाई म यसरी नै रोमाञ्चक रोमाञ्चक भिडियोहरू हजुरहरूको माझमा ल्याउनेछौँ। अनि साथीहरू, ममता त धन्नै पहिला गइरहेको कि मैले फेरि त्यसरी हुँदैन, एकैचोटि देखेको केटामा त्यसरी हाम फाल्नु हुँदैन भनेर यो चाहिँ बल्ल बल्ल फकाएर घर ल्याएँ कि। ल सबैजनाले जो जतिले अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। कृपया मलाई माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ल प्लिज। ओके साथीहरू, बाई बाई।